तपाईँको परिचय पाउन, उहाँको परिचय पाउन।
मेरो नाम सीता खत्री।
तपाईँ माइती घर मण्डलामा बच्चा दुईटा नानी लिएर आउनुभएको छ। तपाईँ खास किन आउनुभएको माइती घर मण्डलामा बताइदिनुहोस्।
मैले हरेक ठाउँमा गएँ, हरेक निकायमा गएँ, जाँदाखेरि मैले कतैबाट पनि न्याय पाएन। जाँदाखेरि झन् अपमान र अन्याय भयो, त्यसरी नै आएँ।
तपाईँमाथि के अन्याय भयो बताइदिनुहोस्।
उहाँहरूले कुरा नसुन्ने, उहाँ जाँदाखेरि होइन ऊ एउटा प्रहरी जस्तो मान्छे, उसले कहाँ गल्ती गर्छ र गल्ती तँबाट भयो होला भन्ने, अनि कुरा नसुनिदिने, त्यसै गर्नु।
भन्नाले प्रहरी भन्ने व्यक्ति को हो? तपाईँको आफन्त पर्छ कि को पर्छ?
अब मेरो आफन्त त प्रहरीमा हुनुहुन्न, बरु मेरो नन्ने भाइ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको दबाबमा कुन आधारले सासू ससुरालाई चाहिँ यसरी होइन बोलाइरहेको छस् भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो।
तपाईँ कोबाट चाहिँ पीडित हुनुहुन्छ बताइदिनुहोस् न।
म श्रीमान, सासू ससुरा, नन्ने भाइदेखि नै पीडित छु।
तपाईँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ।
हजुर
अनि यो बालबच्चा तपाईँको काखमा साना नानीहरू छन् नि, उहाँलाई चाहिँ अहिले कसले पालिरहेछ?
हजुर, अहिले कसैले पनि छैन। म आफै होइन, आफूले खाए खुवाउँछु, नखाएको तिन भोकै नै हुन्छ।
तपाईँ त भावुक हुनुभयो, तपाईँको आँखाबाट आँसु चुयो। तपाईँको श्रीमानले तपाईँलाई हेरचाह गर्नुभएको छैन।
नै हुनुहुन्न भएको भए त यहाँ आउने पनि थिएन। उहाँ चाहिँ अहिले मेरो कन्ट्याक्टमै हुनुहुन्न। माघको 8 गतेदेखि अहिलेसम्म उहाँ कन्ट्याक्टमै आउनुभएको छैन।
यो गएको माघको 8 गतेदेखि तपाईँसँग सम्पर्कविहीन छ।
हजुर हजुर,
उहाँ कहाँ जानुभयो भनेर जानकारी छ कि छैन तपाईँलाई?
छैन, मलाई चाहिँ छैन। अस्ति चाहिँ एकजना त्यो प्रशासनकै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ इन्डियामा छन् अरे, मैले खर्च माग्दाखेरि उहाँलाई चाहिँ टर्चर भयो अरे, अनि त्यही भएर चाहिँ ऊ इन्डियातिर गएको छ, हामीले समातेर ल्याउन पाइँदैन, उहाँ उसले चाहिँ जघन्य अपराध चाहिँ गरेको छैन भनेर त्यसरी गैर जिम्मेवार चाहिँ उहाँले जवाफ दिनुभयो।
हजुर। भन्नाले तपाईँको श्रीमानले तपाईँलाई छोडेर जानुको कारण के थियो? झैझगडा भएको थियो कि?
उहाँ पर स्त्रीसँग रिलेसनमा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि नै यो बाबु 6 महिनाको पेटमा थियो, अनि त्यहाँदेखि उहाँको पर स्त्रीसँग कुराकानी हुने, अनि घुम्न जाने सबै भनौँ न।
भन्नाले त्यो प्रहरी महिला थियो कि पुरुष थियो? प्रहरी जस्तै उहाँ तपाईँको श्रीमान प्रहरीसँग सम्पर्क भन्नुभयो नि, उहाँ को हुनुहुन्थ्यो?
हजुर,
महिला हुनुहुन्थ्यो कि पुरुष प्रहरी हुनुहुन्थ्यो?
ऊ महिला चाहिँ होइन, ऊ चाहिँ पब्लिकै हो। उहाँ चाहिँ अब सहायक हलदार हुनुभयो मेरो श्रीमान, ऊ चाहिँ पब्लिक हो, तर उसँग घुम्न जाने चाहिँ उहाँले गर्नुहुन्थ्यो।
खुलेर बताइदिनुहोस्, तपाईँको श्रीमान कोसँग घुम्नु जान्थ्यो?
उसको नाम चाहिँ इन्द्रादेवी बोहरा हो, सुखडमा घर छ।
उहाँ पनि प्रहरीमै काम गर्नुहुन्थ्यो
होइन, उहाँ चाहिँ बाहिर पब्लिक हुनुहुन्छ।
बाहिर?
हजुर,
भन्नाले तपाईँको श्रीमान प्रहरी हुनुहुन्छ?
उहाँको चाहिँ अहिले निलम्बन भइसक्यो।
होइन, पहिला प्रहरीमा जब थियो, उहाँको निलम्बन कसरी भयो, के को कारणले भयो, त्यो पनि खुलाइदिनुहोस्।
हजुर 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 हजुर, उहाँ अफिसमा हाजिर नभएर, गैर हाजिर भएर विभागमा उपस्थितै नभएपछि अनि निलम्बन भयो।
भन्नाले अरू पनि कुनै काण्ड गरेर निलम्बन भएको कि खालि अब्सेन्ट भएको कारणले गैल भएको?
उहाँ गैर हाजिर नै हुनुभयो, आउनु भएन। चुनावको माहौल पनि थियो, उहाँ त्यसरी भाग्नुभयो। अनि सूचनाहरू टाँस्यो, टाँस्दाखेरि पनि उहाँ उपस्थित हुनु भएन, त्यही भएर नै उहाँलाई सेवाबाट हटायो।
भन्नाले उहाँ भाग्नु कारण चाहिँ चुनावको अवस्थामा उहाँ भाग्नुभयो।
हजुर,
भन्नाले तपाईँलाई मेरो श्रीमानले चाहिँ अब मलाई छोडेर जान्छ भन्ने त्यो तपाईँलाई त्यो लाग्यो कि लागेन? त्यो कुरा जानकारी पाउनुभयो कि भएन तपाईँले?
उहाँले चाहिँ बेला बेलामा म बेपत्ता भइदिन्छु भनेर भन्नुहुन्थ्यो। मैले पनि किन भन्दाखेरि अब त्यो उहाँले खुलाउनु भएन कहिले, म यो कारणले यसरी बेपत्ता हुँदैछु भनेर खुलाउनु भएन। अब उहाँ आउनुहुन्थेन, अब अफिसमा फोन गरेर रासन सकियो भनेपछि अफिसको दबाबले चाहिँ आएर रासन भरेर गइहाल्नुहुन्थ्यो,
भन्नाले तपाईँको घरमा चाहिँ तपाईँ श्रीमान चाहिँ तपाईँसँग चाहिँ सुत्नु आउँथ्यो कि आउँदैन थियो?
आउनुहुन्थेन। उहाँ बाबु 6 महिनाको पेटमा भइसकेपछि उहाँ बिदा कहाँ जानुभयो, आउट कहाँ जानुभयो, क्याबी कहाँ जानुभयो थाहा हुन्थेन।
भन्नाले तपाईँको बाबु 6 महिनाको पेटमा हुँदाखेरि त्यो दिनदेखि लिएर तपाईँको श्रीमान चाहिँ घरमा नआइकन अन्त्य अन्त्य जब गरेर अन्त्य अन्त्य सुत्ने चाहिँ डेरा गरेर बस्ने त्यो अवस्था थियो।
हजुर, उहाँ अब घुम्न जाने होइन, त्यसरी अरूलाई बोलाएर मेरो कन्ट्याक्टमा नआइदिने, बिदा भइसकेपछि उहाँले फोनै नउठाइदिने, त्यो चाहिँ गर्नुहुन्थ्यो उहाँले।
तपाईँको घर परिवारमा को को हुनुहुन्थ्यो? परिवारसँग को कोसँग बस्नुहुन्थ्यो? सासू ससुरा?
यसो उहाँ बाहिर विदेशमा गइसकेपछि मेरो बाबु 6 महिनाको जन्मेर 6 महिना भइसकेपछि म मैले चाहिँ होइन म बाहिर मलाई कोठामै राख्नुभएको थियो उहाँले पहिलादेखि नै।
ए, अलग्गै कोठा लिएर राख्नुभएको थियो।
हजुर, राख्नुभएको थियो। पछि चाहिँ होइन म घरमा बस्छु भने म दुईचोटिसम्म आएँ, नाइ भन्नुभयो। पछि बाबु 6 महिनाको भएको थियो। अनि म आउँदाखेरि मेरो ससुराले तँलाई जबसम्म तैँले मेरो छोरासँग कागज बनाउँदिनस्, कागज भनौँ ऊ जहाँ गए पनि मैले वास्ता नगर्ने, अनि उसले जे गरे पनि मैले फोन नगर्ने अरे उहाँले भन्नुभएको। त्यस्तो कागज गराएपछि मात्रै उसले खर्च दिन्छ नत्र दिँदैन भनेर उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
भन्नाले तपाईँले बिहा गरिसकेपछि तपाईँको सासू ससुराले चाहिँ तपाईँ दुईजना बिहा गरेको चाहिँ मन पराएको थिएन कि थियो?
सुरुमा त उहाँहरूले नै भित्राउनु भएको हो मलाई। जब भित्राइसकेपछि ती 3-4 महिनादेखि नै उहाँहरूले भनौँ न अलिकति घर, हजुर, अब कहिले भन्नुहुन्थ्यो पूर्वेका छोरीहरू बानी परेका यस्तै, अब भनौँ न पूर्वेको छोरी हो
एउटा दुष्व्यवहार गर्यो कि तपाईँहरूको जात थर नमिलेर सासू ससुराले तपाईँमाथि अन्याय अत्याचार गरेको कि?
होइन, त्योभन्दा पनि उहाँले चाहिँ जात थर त हाम्रो पनि उहाँहरू पनि छेत्री, हामी पनि छेत्री।
ए, जात त मिल्ने, त्यही पनि तपाईँ दुईजना भनौँ न श्रीमान श्रीमती राजी भएपछि सासू ससुरा चाहिँ तपाईँहरूमाथि चाहिँ असन्तुष्टि जनाउने, तपाईँलाई बुहारीको दर्जा नदिने, यो कारण चाहिँ के थियो होला अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो माइती अलिकति कमजोरी स्थितिको हुनुहुन्थ्यो।
ओ
दोस्रो कुरा अब मेरो बाबाहरूको पुर्खौली चाहिँ बागलुङ भयो, पूर्वेको छोरी भन्ने त्यो शब्दहरू चाहिँ बार बार मैले सुनेको थिएँ।
भन्नाले जबदेखि तपाईँलाई श्रीमानले छोडेर गइसकेपछि तपाईँलाई कसले आर्थिक सहयोग होइन अलिकति केही हेल्प गर्ने कुनै सासू ससुराबाट भयो या छिमेकीबाट भयो कि भएन तपाईँलाई?
कसैबाट भएन, झन् उल्टा जाँदाखेरि पिट्न आउने, फोन गऱ्यो भने गाली गर्नु,
कसले पिट्न आउने तपाईँलाई?
सासूहरू
सासूहरू आइराख्ने तपाईँ बसेको कोठामा?
कोठामा नहुने। अब प्रशासनमा अब कोठामा चाहिँ कहाँ चाहिँ खोजी गरेर त्यसलाई चाहिँ अब त्यहाँबाट नि लखेट्नुपर्छ जस्तो कुराहरू सुनाउनुहुन्थ्यो। अनि पछि चाहिँ प्रशासनमा मलाई चाहिँ यस्तो छ आर्थिक, सामाजिक होइन मानसिक, शारीरिक टर्चर भयो भनेर मैले प्रशासनलाई भन्दाखेरि उहाँले झिकाउनु।
प्रहरीकोमा जानुभयो तपाईँ, आफ्नो दुःख व्यथा लिएर पुलिस प्रहरीकोमा जानुभयो।
हजुर,
अनि त्यसपछि प्रहरीकोमा गएपछि अनि के भयो भनिदिनुहोस्।
उहाँ गइसकेपछि घर किन नबसेको भन्नुभयो होइन। घर बस्नलाई उहाँहरूको छोराले नै घरमा राख्नु पर्यो। अनि होइन घर बस्छु भन्दाखेरि त बाआमाको आएको होस् कि मेरो आएको होस् भनिसकेपछि मैले जहाँ राखेँ उहीँ बस्नलाई म बाध्य भएको थिएँ। अनि उहाँहरूले मैले भनेको हरेक कुराहरू झुट, छोरो छैन जे भने पनि हामीले पत्याउनु पर्छ भन्ने, तर उहाँहरूले मलाई धेरै आरोपहरू पनि लगाउनु भयो। घर राख्न दिँदैन, घर बस्न दिँदैन, मैले बनाएको घर हो, एक मिनट पनि राख्न तँलाई बुहारी भन्दैन भनेर उहाँहरूले चाहिँ चिपरकामै भन्नुभयो।
भन्नाले तपाईँको सासू ससुराले चाहिँ आफ्नो घरमा चाहिँ तपाईँलाई बास दिएन, तपाईँ जहाँ त बसेको छ त्यहीँ बस भनेर तपाईँलाई गाली गलोज गरेर त्यो घरबाट भगायो, लखट्यो।
हजुर हजुर,
त्यसपछि तपाईँ कहाँ जानुभयो, कसको सहारामा बाँच्नुभयो?
त्यसपछि म त्यही रुममा बसेँ। कसैले खान दियो भनेपछि ल्याएर रासनहरू लाग्दैको अवस्थामा मैले त्यही खाएँ।
अनि तपाईँको बच्चाहरूलाई के खेलाउनु भयो तपाईँले त्यो अवस्थामा?
आफूले खान पाएको बेला खुवाउँथेँ, नपाएको बेला आफूले त खान पाइनँ, कसरी खुवाउँथेँ मैले।
भन्नाले खाना पाएको बेलामा आफू पनि खानुहुन्थ्यो, बच्चालाई पनि खेलाउनुहुन्थ्यो।
हजुर
अब खाना नभएको बेलामा बच्चा पनि भोकै, आमा पनि भोकै, यस्तो कति दिनसम्म तपाईँ बिताउनु भयो?
हजुर, धेरै भयो नि अहिले त लगभग 6-7 महिना हुन लागिसक्यो।
6-7 महिनादेखि तपाईँले कोठा छोडेर बालबच्चालाई दुईवटा च्यापेर यताउति भड्किँदै यहाँसम्म आउनुभयो।
हजुर,
यो बिचमा तपाईँलाई गाह्रो साह्रो तपाईँको सासू ससुराले श्रीमानले तपाईँलाई टर्चर दिने काम भयो कि भएन?
श्रीमानबाट त भएन, तर उहाँको आफन्तहरू भनौँ मेरो सासु ससुराले फोन गर्न लगाएको हो। अब त मर्छस् भनेर यो शब्दहरू चाहिँ बार बार भन्नु, अनि यहाँबाट उता नजाओस् भनेर, काठमाडौँ नपुगोस् भनेर धेरै रोक्न कोसिस गर्नुभयो। आउने दिन पनि म भागेर आएको।
भन्नाले तपाईँको मेन सासू ससुराले चाहिँ तपाईँ मरोस् भन्ने चाहिँ एउटा चाहिँ इच्छा राखेर चाहिँ, ताकि यो बच्चाहरूलाई र मेरो छोरालाई चाहिँ म आफ्नो सँगमा राख्न सकौँ, तपाईँलाई चाहिँ यो परिवारबाट चाहिँ आउट गरौँ भन्ने चाहिँ सासू ससुराको सोच रहेछ तपाईँको भनाइमा।
हजुर हजुर, अनि उहाँहरूलाई भन्दाखेरि उहाँहरूले मलाई भनेको शब्दहरू, मलाई चाहिएको मेरो चेला हो, मेरो छोरा हो, तर तेरो छोरा होइन त, जे गर यदि तैँले बचाएछस् भनेपछि भोलि कुन हो आउला नत्र के नै भनेर त्यसरी भन्नु।
तपाईँको श्रीमानले जब तपाईँको दुई दुईवटा बच्चा भएपछि एउटा बच्चाको लागि पनि त आफ्नो श्रीमानलाई सम्पूर्ण त्याग बलिदान दिन सक्ने अवस्था थियो नि, किन आफ्नो जन्म दिएको बच्चालाई पनि चटक्क माया मारेर चाहिँ तपाईँ परिवारदेखि चाहिँ दूर गयो? यसको के कारण थियो अलिकति बताइदिनुहोस्, के थियो रहस्य?
उहाँको परस्त्रीसँग त्यो भनौँ सम्बन्ध थियो। ऊ परस्त्रीले चाहिँ उहाँले फोन नउठाउँदाखेरि मलाई महेन्द्रनगर जीपरकामा केस गरेको थियो। उहाँ जीपरकामा जाँदाखेरि उसले चाहिँ हामी होइन तैँले फोन उठाएनस्, त्यही भएर तेरो बुढीलाई मैले निवेदन लेखेको हो, हामी दुइटा रिलेसनमा छु, के गर्छेस्, मैले भनेको जस्तो भएन, तेरो बुढालाई चाहिँ बेपत्ता गराउँछु भनेर भन्नु।
भन्नाले तपाईँको श्रीमान पर स्थितिसँग चाहिँ चक्कर चलेको थियो, उसँग चाहिँ लसपस थियो।
हजुर हजुर हजुर।
यो कुरा तपाईँले कहिले जानकारीमा आयो, तपाईँले कहिले थाहा पाउनुभयो?
मेरो बाबु 6 महिनाको पेटमा हुँदाखेरि थाहा पाएको थिएँ।
त्योभन्दा पहिला चाहिँ जेठो छोरा जन्मिँदाखेरि तपाईँलाई माया गर्थ्यो,
धेरै यो बाबु 6 महिनाको पेटमा छ, जबसम्म 6 महिना भएको थिएन पेटमा त्यहाँसम्म धेरै राम्रो गर्नुहुन्थ्यो।
त्योभन्दा अगाडि धेरै राम्रो थियो, तपाईँको जे कुरा पनि श्रीमानले मान्थ्यो।
हजुर हजुर हजुर
जब बाबु 6 महिनाको पेटमा भइसकेपछि परस्त्रीसँग साँठगाँठ भएपछि त्यहाँदेखि तपाईँसँग चाहिँ दूरी बनायो।
हजुर।
अनि तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो कि मेरो श्रीमानले पर स्त्रीसँग चाहिँ सम्बन्धमा बसिरहेछ भनेर?
उहाँको र मेरो एउटै गुगल थियो,
तपाईँ के जब गर्नुहुन्थ्यो?
होइन गुगल आइडी एउटै चलाउँथ्यौँ हामीले मोबाइलमा।
ओ
अनि उनीहरूको फोटो चाहिँ अब एउटै गुगल भएपछि फोटोहरू आउँथ्यो। अनि उहाँको मेरो फेसबुक आइडी उहाँले चलाउनुहुन्थ्यो, उहाँको मैले चलाउँथेँ। टिकटक आइडी पनि त्यस्तै थियो, उहाँको मैले पनि हेर्ने अनि मेरो उहाँले पनि टिकटक आइडी हेर्ने। अनि त्यो टिकटकमा पनि धेरै म्यासेजहरू गरेको भेटाएँ। अनि फोटोहरू पनि सँगै खिचेको फोटोहरू पनि त्यो फोटोहरू पनि आयो। अनि अफिसले पनि उहाँ दोलखा हुँदाखेरि अफिसले कहाँ जानुभयो त भन्नु भन्दाखेरि तपाईँसँग घुम्न जानुभएको छ नि। मैले भने मेरो बाबु त छ पेटमा छ, बच्चा पेटमा छ, म कसरी मन्दिर घुम्न जान्थेँ भनेर। अनि त्यसरी नै थाहा पाएको।
भन्नाले तपाईँ त्यो गैर स्त्रीसँग भेटघाट भयो कि भएन? तपाईँले भेट्ने कोसिस गर्नुभयो कि भएन?
ऊ चाहिँ मसँगै सङ्गत गरेर मेरो पछाडि छुरा हानेको होस्।
ए, तपाईँसँग सङ्गत गरेर तपाईँसँग साथी बनाएको थियो, तपाईँलाई थाहा भएन कि मेरो श्रीमानमाथि त डाका डालिरहेछ भनेर तपाईँले थाहा पाउनु भएन?
हजुर नै थाहा पाइनँ।
अनि तपाईँले थाहा पाएपछि श्रीमानलाई तपाईँले सम्झाउनु भयो कि भएन?
धेरै सम्झाएँ मैले, धेरै सम्झाएँ। सम्झाउँदाखेरि उहाँले चाहिँ उसलाई कुरा लगाउने अनि दोहोरो टर्चर, दोहोरो प्रेसर, अनि घर फ्यामिलीले पनि त्यस्तै गर्ने। त्यसपछि म डिप्रेसनमा पनि गएँ, औषधिहरू चालु पनि भयो, बाबु पेटमै थियो। अनि
बाबु पेटमा हुँदाखेरि तपाईँ डिप्रेसनमा पनि जानुपर्ने अवस्था भयो।
हजुर
तपाईँमाथि चाहिँ तपाईँको श्रीमान र गैर स्त्रीले चाहिँ तपाईँमाथि चाहिँ अन्याय अत्याचार गर्यो
हजुर।
भन्नाले, अनि त्यसपछि तपाईँ जुन हालतमा जुन तपाईँले जुन एउटा भनौँ न श्रीमान र गैर स्त्रीको चाहिँ पीडा जब तपाईँले भोग्नु पर्यो, सामना गर्नु पर्यो, त्यसपछि तपाईँलाई कस्तो लाग्यो?
बाबु यता आएको भयो।
अब म यो बच्चाहरूलाई कसरी पालन पोषण गर्ने, यो बच्चाको कसरी भविष्य बनाउने, अब मेरो श्रीमानले मलाई साथ दिने श्रीमानले पनि गैर स्थितिसँग लागेर चाहिँ मलाई चाहिँ व्यवस्था गर्यो, मेरो बालबच्चालाई व्यवस्था गर्यो। त्यस्तो अवस्थामा तपाईँले के निर्णय गर्नुभयो, के सोच्नुभयो?
म त बाँच्छु र यहाँ पुग्छु त सोचेकै थिएन। उहाँले त्यति गरिसकेपछि धेरैचोटि मर्नलाई पनि कोसिस गरेँ, कुनै पनि ठाउँमा गएर कुरा सुन्ने होइन। अनि मैले होइन मर्छु भनेर पेट्रोल पनि फालेको।
तपाईँको आफ्नो श्रीमानदेखि तङ आएर तपाईँले आत्मदाह गर्ने पनि प्रयास गर्नुभयो।
हजुर
यस्तो घटना कतिचोटि घट्यो तपाईँको जीवनमा?
मर्छु भनेर कोसिस त धेरैचोटि गरेँ होला। अनि बाबु मामु यस्तो नगरौँ, म बरु पढ्दैन अनि इन्डिया जाउँ भनेर ठुलो बाबुले भन्दाखेरि धेरैचोटि रोकेको।
नरुनुहोस् बहिनी, नरुनुहोस्, भगवान् छ तपाईँको साथमा। तपाईँ आत्मदाह गर्नु कोसिस गर्दाखेरि तपाईँको ठुलो छोराले चाहिँ मम्मी नमर्नुहोस्, बरु म स्कुल जाँदिनँ, म तपाईँलाई दुःख दिन्न भनेर त्यस्तो शब्द तपाईँले सुन्दाखेरि तपाईँको मन भक्का नभएर आएर तपाईँले आत्महत्या गर्ने त्यो सोच पनि त्याग्नुभयो बाबु बच्चाको लागि।
हजुर।
तपाईँको यस्तो पीडा सुनेर देखेर तपाईँको छिमेकीहरूले तपाईँलाई केही सहयोग गर्छु भनेर साथ सपोर्ट गरे कि गरेन?
उहाँहरूले यस्तो गर्नु हुँदैन, बरु यसको अगाडि केही गरेर देखाउनु पर्छ। बाबु सानै छ अहिले, हार नखा होइन, बाबु अलिक ठुलो भएपछि केही न केही व्यवस्था भइहाल्छ भनेर भन्नुहुन्थ्यो। तर उहाँहरूको मुख अगाडि त हाँसेर हिँड्नु पर्थ्यो, कोठा बन्द गरेर चाहिँ रुने गर्थेँ कहिलेकाहीँ होइन, मर्नु अब त बाँच्दैन, अब त मर्छु, बाबुहरू पनि मार्छु भन्ने त्यो सोच हुन्थ्यो।
तपाईँले यस्तो अवस्थामा कोठा बाल कसरी तिर्नुभयो? बाबुलाई कसरी खानपिनको व्यवस्था गराउनु भयो तपाईँले?
कोठा भाडा अहिलेसम्म तिरेको छैन।
त्यो घरपट्टिले के भन्छ?
कति दिन लुक्ला आउला तिर्छ भनेर भन्नुभयो उहाँहरूले पनि।
तपाईँ बच्चा च्यापेर चाहिँ घरबाट निस्किनु भएको आज कति महिना भयो?
म असारको 15 गते निस्केको हो घर।
असारको 15 गतेदेखि लिएर आजको दिनसम्म तपाईँ घर फर्किनु भएको छैन।
हजुर छैन।
यो बच्चालाई कहाँ राखेर बस्नुभएको छ? कहाँ सुताउनु भएको छ? के खेलाउनु भएको छ? कसले सहयोग गर्यो तपाईँलाई?
कसैले टिट मानेर आइज आज मेरो रुममा बस भनेपछि त्यहाँ जान्छु, नत्र रोडमै बसेको छु
टिप्स भनेको कस्तो?
भन्नाले उहाँहरूले आइज न त आज बस त्यहीँ खा भनेपछि त्यहाँ गएको छु, नत्र भनेपछि कहिले प्रतीक्षालयहरूमा कहिले होइन यस्तै घरको यस्तै आड लागेर बस्ने।
तपाईँमाथि त कति व्यक्तिहरूले त गन्दी नजरले पनि त हेऱ्यो होला। त्यस्तो अवस्थामा तपाईँले आफ्नो इज्जत कसरी बचाउनु भयो?
उहाँहरू एक दुईजनाले चाहिँ भन्नुभएको थियो भेट्न आइज 1000-1200 रुपियाँ दिउँला एक रात बिताइदे भनेर भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई के बेसी सोच्नु भएको छ मलाई होइन, लाचार छु अहिले, तर मलाई त्यस्तो क्यारेक्टरको सोच्नु भएको छ भनेर त्यसरी जवाब दिएँ।
ओहो,
बरु भोकै रहेँ, गइनँ उहाँहरूको अगाडि।
तपाईँलाई यस्तोसम्म शब्द भन्यो, यस्तोसम्म एक रात बस म तँलाई 1000-1200 रुपियाँ दिन्छु भनेर यसरी कमजोरीपनको फाइदा लिनु पनि यस्तो दरिन्दाहरू तपाईँले भेट्नुभयो।
हजुर
त्यतिखेर तपाईँको मन के भयो होला त्यस्तो शब्द सुन्दाखेरि?
मर्छु भनेर त्यो धेरैचोटि कोसिस गरेँ, कुनै ठाउँ थिएन गएर भन्नलाई। उहाँ भन्यो भने
हेर्नुहोस्, तपाईँको काखमा सानो बाबु कति रुइरहेको अवस्था छ।
सुनिदिन्थेन।
हेर्नुहोस्, हेर्नुहोस् कस्तो निष्ठुरी रहेछ। तपाईँको श्रीमानले तपाईँलाई यस्तो बिजोग हालतमा चटक्क माया मारेर छोडेर गइँदा पनि तपाईँ एउटा कमजोर आमाले आफ्नो सन्तानलाई बचाउनको लागि, आफ्नो बच्चाको भविष्यको लागि तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो र आजको दिनमा तपाईँ माइती घर मण्डलामा आएर आफ्नो बच्चाको न्यायको लागि अहिले मिडिया सामु तपाईँ आफ्नो व्यथा, दुःख, कष्ट, पीडा पोख्दै हुनुहुन्छ। हामी पनि चाहन्छौँ तपाईँलाई चाँडोभन्दा चाँडो न्याय मिलोस् र यो बच्चाको पालन पोषण गर्नका लागि सहयोगी दाताहरूले, मनकारीहरूले तपाईँलाई सहयोग गरिदियोस्। र अब तपाईँ भन्नुहोस्, अब यो बच्चाको लागि तपाईँ काठमाडौँमा कति दिनसम्म बस्नुहुन्छ, न्यायको लागि के के गर्नुहुन्छ, प्लिज बताइदिनुहोस् बहिनी।
सबै ठाउँमा मैले धाइसकेँ।
बच्चा यसरी रुइरहेको अवस्था छ, बाबुलाई सन्चो नभएर होला सायद। आज यो बाबुको बच्चा भएको, बाबुको बुवा भएको भए आज यो बच्चाले यसरी आमाको काखमा बसेर रुनुपर्ने अवस्था हुँदैन थियो होला। सायद बुवाको माया नपाउँदा पनि बच्चाहरूको।